धर्मपत्नी नवविवाहिता पत्नीमाथि अहिले जुन खालको चार्ज लाग्यो नि, त्यो चाहिँ मेरो मुख्य कन्सर्नको विषय बन्छ। त्यसरी नैतिक पतन हुन पाइँदैन, ठगी गर्न पाइँदैन भन्ने कुरोमा मेरो जोड हुन्छ। तपाईँले आफ्नो विद्या अनुसार के हो यो
यो कानुनले काहीँ पनि छेकिएको छैन भन्ने मलाई लाग्छ।
पाइन्छ,
पाइन्छ, तर अघोरी विद्या छोडी भन्नु पर्यो।
तर भेष, त्यो भेषबाट, त्यो भेषबाट चाहिँ जान,
हजुर, अघोरी अघोर अब यो
दिसी तपाईँले भन्नुहोस् न।
त्यो भेषबाट सुन्नु न, त्यो भेष छोड्नु
शब्दजाल एकछिन
कणेल सर एकैछिन।
पर्यो उहाँले भेष छोड्नु पर्यो।
एकछिन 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 छोड्न पनि सक्नु होला नि त। ए बाबा
न भेष नछोडिकन त त्यसरी माताजीलाई
छोड्छु
कलाकार,
राखेर यसरी
भन्नुभएको छैन उहाँ।
एकछिन एकछिन एकछिन,
छोड्छु भन्नुभएको छैन र
एकछिन म तपाईँहरू दुवैजनालाई रोकेर भन्छु,
अब त्यो एकछिन सामाजिकरण हुन्छु, गृहस्थ जीवन बिताउँछु म,
तर उहाँले आफूलाई अघोरी बाबा भनिरहनु भएको छ, गृहस्थीमा गएको भन्नुभएको
भन्नुहुन्छ गृहस्थी, सुन्नु न, गृहस्थी जीवन भएको
अब जान्छु म,
छैन।
छैन, अझै पनि छैन होइन।
अब दाम्पत्य जीवन बिताउँछु भन्न किन नपाउने?
त्यो
भनेपछि
छैन, ऊ जङ्गी बाबा आउँदै हुनुहुन्छ अरे भनेर कुरा गरिरहेको छ। जङ्गी बाबा आउनुभयो भने अरू दुई चारजना साधु सन्तहरू आउनु होइन, अरू दुई चारजना साधुहरू आउनुभयो भने चाहिँ उहाँले उहाँको हिसाबले कारवाही गर्नु होला।
जङ्गी बाबाको जङ्गबहादुर आदेश आउँदैछ।
तर चाहिँ उहाँ व्रत लाउनु भएको छ नि, जुन अघोरीको कपडाहरू व्रतहरू लाउनु भएको छ नि, त्यो व्रत चाहिँ छोड्नुपर्छ।
Thank you. बस हो,
त दारी कपाल पाल्न पाउँछ, जसले पनि पाल्न पाउँछ नि होइन।
अझै पनि आश्रममा बस्दै हुनुहुन्छ उहाँले, विवाह गरेर अब श्रीमतीलाई नै आश्रममा लगेर राख्नु भएको छ।
अझै पनि बस्दै हुनुहुन्छ, अब गल्ती गर्दै हुनुहुन्छ, गल्ती गर्दै हुनुहुन्छ।
गङ्गाको तटमा आउनुभयो, शपथ खानुभयो उहाँले त।
एउटा धर्मको देवघाटमा एउटा धर्मको नि बदनाम गर्नुभयो साधु सन्तप्रतिको।
होइन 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 होइन,
उहाँले जस्तै कुरा गर्नुभयो भने
उहाँ त
मेरो चाहिँ मेरो
उहाँको कारणले गर्दा सुन्नु
सेलिब्रेटी बाबा
बुझाइमा हो भने
न,
साधु सन्तको हिसाबले कस्तो कारबाही हुन्छ तपाईँले बताइदिनु नि दिदी।
कसो साधु सन्तको हिसाबले त अहिले नेपाल चाहिँ छैन, कानुन नभएको देश जस्तो छ नेपाल, हेर्नुहोस् होइन, डिसिप्लिनै छैन।
होइन होइन होइन, मजाले छ, मजाले छ, कानुन छ, होइन होइन होइन, कानुन छ,
छैन तपाईँले अघि नै भन्नुभयो नि त, अघि नै भन्नुभयो नि, यताबाट अर्को पार्टी खोल्न मिल्ने, त्यो
कणेलजी,
होइन,
पार्टी खोल्न मिल्ने, कानुन
जान्छ।
कानुनी राज त
नलाग्ने
तर
कानुनमा कस्तो छ
छ, कानुनी राज छ,
छ।
बताइदिनुहोस्
ल एन्ड अर्डर मेन्टेन
तर चाहिँ यो
मेरो बुझाइमा
हुन्छ।
न।
तर चाहिँ अलि चाहिँ
साधु सन्तहरूलाई उनीहरूको व्यक्तिगत इच्छा स्वतन्त्रता प्रदान गरिएको छ।
अनि त्यसपछि चाहिँ कुरा के हुन्छ, मिलेन भने मिलाउँला, खेलाउँला। एकजना साधुले गर्दाखेरि चाहिँ सबै साधुहरूलाई पनि इफेक्ट पर्यो, नराम्रो फिल भयो होइन। त्यस्तो नराम्रो एकजनाले गर्दाखेरि अरू साधु समाजलाई पनि असर पर्यो होइन। सुन्दरजलको बाबाहरू जस्तो साधुहरूलाई चाहिँ हामीले साधु होइन, स्वाधु फर the test है, टेस्टको लागि भन्न सकिन्छ है।
काम गर्न गाह्रोले जोगी भयो भन्नु खोजे हो।
बस धेरै अधिकांश मान्छेहरू त्यो छन्, त्यो टाइपका छन् भन्नु
तपाईँको करङ त्यति कमजोर छ र
खै ठिकै छ, आउनुहोस्, म त आउँछु, welcome, मैले आउनुहोस् भन्छु होइन,
होइन। यस विषयमा चाहिँ मेरो
रेसलरै जस्तो देखिनुहुन्छ उहाँ पनि।
आउनुहोस् आउनुहोस्, welcome छ बाबा, आउनुहोस्, बसौँ, पहिला चिया चौतारी गरौँ, सत्सङ्ग गरौँ, कुराकानी गरौँ। सकेपछि चाहिँ तपाईँले विवाह त कुरै होइन, त्यो त नारीबाट पनि धेरै टाढा बस्नुपर्ने हुन्छ।
अब
आमा धरती जाति भनेर मान्नुपर्ने हुन्छ है, त्यो साधु सन्तको नियम हो, त्यो दशनामी साधु सन्तको नियम हो।
त्यतिखेर उहाँले भन्नुभएको थियो कि म ब्रह्मचर्य धारण गर्न चाहन्छु भनेर भन्नुभएको थियो। मलाई आश्चर्य लाग्यो, अहिले सूचना आउँदा त उहाँ त्यतिखेर विवाहित भइसक्नु भएको, गुप्त रूपमा गुपचुप विवाह गरिसकेको, जबकि उहाँको अहिलेको नवविवाहिता पत्नी पनि डिभोर्सी र उहाँ आफै पनि डिभोर्सी स्ट्याटसको हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्यौँ।
बुझ्यो,
त्यसकारण कतै यो अब विश्वामित्रको तपस्या भङ्ग गर्नको लागि स्वर्गबाट इन्द्रले मेनका पठाइदिए जस्तै कुनै मेनका त पठाएको होइन भनेर मलाई सोच्नु म बाध्य भएँ।
त्यो सोच पनि भयो।
हेर्नुहोस्।
हो, मन लाग्यो उसले बिहा गरेर सकियो भन्ने कुराहरू पनि व्यक्त गर्नु भएको छ, के भन्नुहुन्छ
त्यो उहाँहरूले नबुझेको हो होइन, उहाँले अघोरी भनेको त्यो कालो कपडा लाउँछ, शमशानमा बस्छ, त्यति मात्रै बुझ्नुभयो होला। तर त्यो अघोरीको क्रियाक्रम के हो, अघोरीले के गर्नुपर्छ, के नीति नियम हुन्छ, हरेक स्कुलको एउटा रुल रेगुलेसन हुन्छ, त्यो पनि हुन्छ।
सन्तान थरी थरीका छन्, मेरो व्यक्तिगत स्वतन्त्रताप्रति कुनै हस्तक्षेप छैन। कसैले जीवनदेखि रक्सी खाएर जीवनदेखि आनन्द लिन्छन्, कसैले दुध बेचेर रक्सी खान्छन्, कसैले रक्सी बेचेर दुध खान्छन् जिउनको लागि, होइन। यो त व्यक्तिगत स्वतन्त्रताको कुरा हो। कोसँग जान्छ कि जाँदैन, कसले कसलाई लान्छ कि लाँदैन, कसले के मान्छ कि मान्दैन भन्ने कुरा अत्यन्त मानव अधिकारको कुरा हो।
यहाँहरू तिनैजनालाई?
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद छ, नमस्कार।
चिन्न त सबै नेपाली दर्शकहरूले चिनिसक्नु भएको छ, विदेशी दर्शकले पनि चिन्न थालिसक्नु भएको छ होइन? तैपनि पक्कै पनि सबैभन्दा पहिला फेरि पनि एकचोटि परिचयतिरबाट जाउँ, पुण्य दाईबाटै जाउँ।
तपाईँहरूकै असीम अनुकम्पा छ यसमा। हजुर,
अब मैले दिइसकेँ परिचय, आफ्नो परिचय आफैले दिनुपर्दा उहाँहरूसँग एकअर्कामा परिचित हुनलाई चिन्जान गरौँ न।
म पुण्य गौतम, यहाँहरूको चिर परिचित साथी। सोसियल मिडियामा यहाँहरूले मलाई माया प्रेम पनि दर्शाउनु भएको छ, फुलको माला पनि लगाउनुहुन्छ, त्यस्तै पऱ्यो भने बर्चुट पनि गर्नुहुन्छ। यही नै मेरो परिचय हो।
हजुरले
म 20 पशुपति, म चाहिँ पशुपतिमा बस्छु, पथ प्रदर्शन गर्छु, विदेशीहरूलाई घुमाउँछु, साधु सन्तहरूको आश्रममा धेरै वर्षदेखि सेवा गरेको छु। एउटा साधु सन्तको सेवक हो, यो देशलाई माया गर्ने एउटा प्योर नेपाली, यो देशको भक्त, राष्ट्रभक्त हो म।
म छविन्द्रराज कँडेल, राजनीतिक कर्मी, सामाजिक अभियन्ता।
ल, अब विशेष गरी यहाँहरू तिनैजना एकअर्कामा परिचित हुनुहुन्छ कि हुनुहुन्न खास के हो?
यस्तो हो, मैले सुरु गरौँ है।
केही केही त छौँ। अब उहाँसँग चाहिँ मेरो पहिलोचोटि हो।
पहिलो कुरा के भने उहाँलाई सामाजिक सञ्जालमा मैले देखिरहेको अनुहार हो। उहाँ आध्यात्मिक साधना गर्नुहुन्छ, वैराग्य प्राप्त छ, अब अघोर साधना पनि गर्नुहुन्छ अरे भन्ने कुरो चाहिँ हामीले यहाँ खासाखुसुक काने खुसी गर्दाखेरि मैले थाहा पाइसकेँ। त्यस कारणले गर्दाखेरि उहाँ अलिकति ट्यालेन्टेड व्यक्ति पनि हो।
यद्यपि म एउटा भौतिकवादीको हैसियतले उहाँसँग मेरा कैयौँ रिजर्भेसन होला, छविन्द्रजीसँग त मेरो चिनारी हाम्रो धेरै पुरानो भन्ने नारायण गोपालको गीत सम्झिए काफी हुन्छ।
पक्कै पनि मैले हाम्रो पुण्य दाईको बिहा भइसकेको छ, मलाई जहाँसम्म थाहा छ होइन?
मेरो चाहिँ छैन, म महाराज होइन, म महाराज त सेवक हो होइन, सेवक भन्नुहोस् होइन,
महाराज सेवक अब
गणतन्त्र आइसक्यो।
होइन सेवक भन्नुहोस्, म महाराजको सेवक भन्न रुचाउँछु। मेरो चाहिँ बिहा भएको छैन आजसम्म, अब खै भविष्यमा आजसम्म चाहिँ ब्रह्मचारीमै छु, आफ्नो इन्द्रियहरूलाई चाहिँ बसमा राखेको छु, गुरुहरूले सिकाएको कुराहरूलाई सिकिरहेको छु, प्र्याक्टिस गर्दैछु होइन।
उहाँ ब्रह्मचार्य धारण गर्नुभएको छ। सबै अघोरी बाबा विवाहित हुँदैनन् नि।
है
खास म्याटरमा आइहाल्नु भयो होइन? के लाग्छ पुण्य दाई, खास
त्यो पनि हो होइन।
हजुर
व्यक्तिगत जीवन पनि हुन्छ होला होइन?
हजुर।
बिहे गर्न पाउने नपाउने खास के हो?
अब हेर्नुहोस्, म चाहिँ यसलाई व्यक्तिको स्वेच्छामा छाड्नुपर्छ भन्छु।
अघोरी बाबाले
ब्रह्मचार्य धारण गर्नुहुन्छ भने नियमका साथ विधिका साथ धारण गर्नुहोस्। हुन त यो आफैमा एउटा प्रकृति विरोधी कुरा होला, किनभने प्रकृतिलाई निरन्तरता दिनको लागि वैवाहिक जीवनमा बाँधिनु मान्छेको एउटा आवश्यकता बाध्यता दुवै होला। तर काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त भएर, सांसारिक दुनियाँबाट मुक्त भएर कुनै माइकल ज्याक्सन डान्स गर्ने इच्छा पनि नलाग्नु, अनि कतै कन्सर्टमा पनि जान त्यति इच्छा नलाग्नु, मिडियाको चकाचौक झलाक झुलुकसँग पनि आकर्षित नहुनु, कुबेरको ढुकुटी देखाइदिँदा पनि वैराग्य प्राप्त व्यक्ति जस्तो चुप लागेर चुपचाप त्यसलाई त्याग गर्न सक्नु भन्नाले मैले तपाईँहरूलाई के निवेदन गरौँ भने सच्चा योगी भनेको
डिजायरलेस हुन्छ, डिजायर नै हुनु भएन उहाँमा। सबै उहाँले भनेको कुरामा एकदम 100मा 100 एकदम उहाँलाई म सही भन्छु होइन। एउटा डिजायर, आफ्नो डिजायर नै हुनु भएन, एउटा मेटेरियल्स लाइफ, भौतिक लाइफबाट नै टाढा हुनु पऱ्यो। कुनै चिजको लोभ, लाज, रिस, राग, अक्रम बक्रम केही पनि हुनु भएन। एउटा शुद्धता, एउटा सफा पानी जति शुद्ध छ, शिव जति सत्य हुनुहुन्छ नि, त्यो गुण हुनु पर्यो साधु सन्त। एउटा अघोरी बाबामा मात्रै नभएर जति यो साधु समाजमा दसनामी हाम्रो साधु समाज छ र दसनामी साधु सम्प्रदायमा जति पनि साधु सन्तहरू हुनुहुन्छ, उहाँहरू जब डिजायरलेस, उहाँको डिजायर नै, इच्छा नै मृत्यु भएको हुन्छ नि, त्यसपछि मात्रै उहाँहरूलाई साधु भन्न सकिन्छ।
यस
नत्र चाहिँ सुन्दरजलको बाबाहरू जस्तो साधुहरूलाई चाहिँ हामीले साधु होइन, स्वाधु फर the test है, टेस्टको लागि भन्न सकिन्छ है।
भनेपछि यो ध्यान गर्ने होइन, अब एउटा साधु जीवन जिउनेले चाहिँ मनदेखि मानेर भगवान्लाई मानेर पुजेर यसलाई फलो गरेर बिहे गर्नेले चाहिँ गर्न सक्दैन नि यो के हो?
यस्तो हुन्छ यो, हामी यस्तो हुन्छ जब साधु सन्त तपाईँ बन्नुभयो, आफ्नो व्रत धारण गर्नुभयो, आफ्नो क्रियाक्रम गर्नुभयो, साधु सन्त भइसकेपछि नि क्रियाक्रम गर्नुपर्ने हुन्छ, संस्कार गर्नुपर्ने हुन्छ। जब तपाईँ एउटा संस्कार गरेर वस्त्र धारण गर्नुभयो, गुरुहरूको मन्त्र लिनुभयो, त्यस गरी त्यो भइसकेपछि चाहिँ तपाईँले विवाह त कुरै होइन, त्यो त नारीबाट पनि धेरै टाढा बस्नुपर्ने हुन्छ।
अब
आमा धरती जाति भनेर मान्नुपर्ने हुन्छ है, त्यो साधु सन्तको नियम हो, त्यो दसनामी साधु सन्तको नियम हो होइन। तपाईँ विवाह गरेर भोलि तपाईँमा वैराग्यता आयो भने तपाईँ साधु सन्त बन्न सक्नुहुन्छ, तर साधु सन्त भएर चाहिँ विवाह गर्नु मिल्दैन। त्यो चाहिँ अब धेरै सबैलाई सोध्नुहोस्, यहाँको साधु समाजलाई सोध्नुहोस्,
मैले सोधेँ पनि, तपाईँले भनेको क्वेसन अनुसार म गएँ पनि, तर अघोरी समाजबाटै कोही कोही अघोरीले तपाईँले सामाजिक सञ्जाल हेर्नुहुन्छ पक्कै पनि त्यहाँ देख्न सक्नुहुनेछ, कोहीले चाहिँ आफ्नो इच्छा हो, मन लाग्यो उसले बिहा गरेर सकियो भन्ने कुराहरू पनि व्यक्त गर्नुभएको छ, के भन्नुहुन्छ?
त्यो उहाँहरूले नबुझेको हो होइन। उहाँले अघोरी भनेको त्यो कालो कपडा लाउँछ, शमशानमा बस्छ, त्यति मात्रै बुझ्नुभयो होला। तर त्यो अघोरीको क्रियाक्रम के हो, अघोरीले के गर्नुपर्छ, के नीति नियम हुन्छ, हरेक स्कुलको एउटा रुल रेगुलेसन हुन्छ होइन। त्यो कुराहरू उहाँहरूले नबुझेको कारणले गर्दाखेरि चाहिँ हो, जसले पनि गर्न पाइन्छ। आज सबैको राइट्स छ, एउटा जनावर एनिमल have also rights होइन, सबैको एउटा अधिकार छ होइन, गर्नु मिल्छ। तर चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ एकजना साधुले गर्दाखेरि चाहिँ सबै साधुहरूलाई पनि इफेक्ट पर्यो, नराम्रो फिल भयो होइन। त्यस्तो नराम्रो एकजनाले गर्दाखेरि अरू साधु समाजलाई पनि असर पर्यो होइन। त्यो असर पर्ने कुराहरू चाहिँ त्यो गर्नु भएन साधु समाजमा जब आइसकेपछि चाहिँ होइन। हामी जस्तो योगीहरू, ध्यानी पुरुषहरू, हामी जब ध्यान गर्छौँ, मेडिटेसन गर्छु, म ध्यान गर्छु, योगाहरूको आसनहरू गर्छु होइन, गुरुहरूले दिएको अघोरी मन्त्रहरू पनि बेला बेलामा जप्छु, तप्छु होइन। हामी जस्तो योगी पुरुषहरूले चाहिँ बिहा गर्न मिल्छ, तर होइन जब अघोरी नै भएर तपाईँको वस्त्र धारण गरेर कपडा लगाएर जुनै पनि साधु सन्यासी भइसकेपछि त मिल्दैन।
कान फट्टा भइसकेपछि,
पनि कान कान केही जुनैसुकै होस्, हजुरको नाथजी भइसकेपछि होइन, अब नागा भइसकेपछि, निर्वाण भइसकेपछि, सीताराम भइसकेपछि, दस नामी दस सम्प्रदायका साधुहरू हुन्छन् होइन, त्यो भइसकेपछि चाहिँ मिल्दैन।
नाथ भइसकेपछि,
के देखेको छु भने मेरो राजनीतिक बुझाइ, मेरो विश्लेषण, समाजलाई हेर्ने दृष्टिकोण मेरो चाहिँ कस्तो छ त साधु सन्त महन्तहरूमा भन्दाखेरि त्यो 1-2% मानिसहरू मात्रै साँच्चै एउटा वैराग्य भएर एउटा चाहिँ धार्मिक धारणा गरेर उनीहरू चाहिँ त्यसमा लिप्त भएर लीन भएर चाहिँ गरिएको कुरा चाहिँ त्यस्तो भेटिन्छ। 98% चाहिँ 95% चाहिँ समाजबाट विरक्ति भएर, परिवारबाट विरक्ति भएर, तपाईँको जीवनदेखि एक खालको डिप्रेसनमा परेर, एक खालको चाहिँ हिंताबोध भएर, कोही तपाईँको चाहिँ लागु औषधमा परेर, कोही तपाईँको चाहिँ यस्तै कुलतमा भनौँ न, जाँड रक्सी, अब चाहिँ गाँजा, विभिन्न चाहिँ उसमा ट्र्याकमा परेर उनीहरू, नेपाली एउटा उखान छ, मर्नुभन्दा बौलाउनु निको। कोही त डिप्रेसनमा परेर आत्महत्या गरिहाल्छन् भने कसैले चाहिँ के गर्छन् त भन्दाखेरि अब एउटा यस्तै घाटमा काहीँ मठ मन्दिरमा कतै गयो मरिहाल्नुभन्दा गरिखान पनि सकिँदैन भनेपछि के गर्नु पर्यो भने थाल थापेर
पक्कै पनि,
तपाईँको आधारभूत कुरो बुझियो, यसमा म अलिकति राखौँ है।
खाने मेलो गर्ने हो। आधारभूत कुरा यस्तो खालको छ। यसैमा एकछिन एकछिन यसैमा अब अहिले चाहिँ गएर हाम्रो झन् यो विकृतिजन्य समाजमा चाहिँ त भनेदेखि यस्ता साधुहरू त यत्तिकै चिया उम्रे जस्ता चाहिँ छन्।
पक्कै पनि यो अलिकति तपाईँलाई भन्दा पनि म अलिकति थोरै तपाईँको भनाइअनुसार हाम्रो गाउँघरमा बुवा आमाले भन्ने गरेको उखान छ, मैले तपाईँले भन्नु खोजेको आशय बुझेँ।
यसो गरौँ, सूत्रबद्ध कुराकानी गरौँ, टु the point.
यो काम गर्न गाह्रोले जोगी भयो भन्नु खोजे हो।
बास धेरै अधिकांश मान्छेहरू त्यो छन्, त्यो टाइपका छन् भन्न मैले खोजेको हो।
अब यही कुरालाई महाराजको चेला हुनुहुन्छ, प्रश्न पारिदिनुहोस्, खास के हो यो मान्छे काम गर्नका गाह्रोले नै जोगी बन्छन् अथवा सुखभन्दा पनि खुसी हुनको लागि जोगी बन्छन्?
यस्तो हुन्छ, त्यो दुई किसिमको हुन्छ। एउटा त तपाईँले लेखेर आएको हुनुपर्छ माथिबाट, होइन? हरेक चिजबाट जोगिनको लागि बन्या हुन्छन् ती महापुरुषहरू, ती जोगीहरू हुन्छन्। उहाँले भन्नुभयो काम गर्न दुःखको लागि, आफ्नो घर गृहस्थी चलाउनको गाह्रोको लागि, फ्रस्ट्रेसनमा लागेर अथवा ड्रग्समा लागेर, गाँजा गुजामा भएर त्यस्तो पनि छन्, होइन?
धेरै चाहिँ
तीहरू चाहिँ साधु होइनन्, स्वाधुहरू हुन्। जस्तो राम रहिम भन्नुभयो नि, त्यस्तै खाले टाइपका व्यक्तिहरू हुन्।
त्यसको विषयमा अहिले म भनौँ होला।
त्यो राम रहिम अर्को बापु आसाराम बापुहरू
अहिले
हो,
टाइपका व्यक्तिहरू हुन् तिनीहरू भनेका चाहिँ, होइन? जो एउटा साधु हुन्छ, जो एउटा योगी हुन्छ, त्यो सच्चा योगी हुन्छ नि, त्यो सब चिज संसारिक चिजबाट, भौतिक चिजबाट, सबै चिजबाट टाढा भएर, होइन, एउटा आध्यात्मिक एउटा धर्म ग्रहण गरेर, होइन, सबै चिजबाट मुक्त भएर अरूलाई राम्रो वचन बाणी दिएर, राम्रो राम्रो कुराहरू सन्देश फैलाएर राम्रो यो जगतको भलाइ गर्नको लागि बन्ने चाहिँ योगी, सच्चा योगी साधुहरू तिनीहरूलाई भनिन्छ है।
क्लेश द्वेषबाट मुक्त भएको मुक्तात्मा।
अहिले चाहिँ धेरै कमै छ अहिले त्यस्तो सिद्ध पुरुषहरू, अहिले 1-2-4% छन्, होइन?
त्यस्ता चाहिँ 1% होला धरतीमा।
अहिले चाहिँ हाम्रो यो पशुपति क्षेत्रमा पनि धेरै सिद्ध सिद्ध साधुहरू हुनुहुन्थ्यो। अहिले त सबैजना ब्रह्मलीन भइसक्नुभयो। अब अहिले पनि त्यति धेरै साधु त हुनुहुन्न, 2 4 5 जना 8 10 जना साधुहरू हुनुहुन्छ। उहाँ पनि सबै आफ्नो सबै चिजहरू त्यागेर एउटा रियल सच्चा साधु भएर चाहिँ यो क्षेत्रमा चाहिँ यो हाम्रो पशुपति क्षेत्रमा बसिराख्नु भएको छ, होइन?
पक्कै पनि
सबैजनालाई दोष पनि दिनु मिल्दैन, होइन? त्यही हो, एकजनाले गर्दाखेरि त्यही नराम्रो इम्प्रेसन पऱ्यो कि, बुझ्नु भएन?
अब मैले अलिकति कुरा राखौँ, जस्तो भाइरल अघोरी बाबा, उहाँकै विषयमा सायद यो चर्चा आज केन्द्रित होला जस्तो मलाई लाग्छ। हामी गयौँ, त्यो भिडियो दसौँ लाखले हेरेर भाइरल पनि बनाइदिनु हो। म पनि गएँ, म चाहिँ सुन्दरीजल घुम्न भनेर गएको। एकजना युट्युबर साथीले जाउँ न त यहाँ कुटी छ भन्नुभयो। मैले भने अब यो साधु सन्तको कुटी भनेको त दरबार पनि हुन्छ, कुटी भने साँच्चै कुटी हो कि ठुलै राजमहल टाइपको केही छ भने होइन, त्यस्तो होइन, यहाँ अघोरी बाबाजी कहाँ जाउँ भन्नुभयो। गइयो, बातचित गरियो, रमाइलो मान्छे हुनुहुँदो रहेछ। त्यतिखेर उहाँले भन्नुभएको थियो कि म ब्रह्मचर्य धारण गर्न चाहन्छु भनेर भन्नुभएको थियो। मलाई आश्चर्य लाग्यो, अहिले सूचना आउँदा त उहाँ त्यतिखेर विवाहित भइसक्नु भएको, गुप्त रूपमा गुपचुप विवाह गरिसकेको, जबकि उहाँको अहिलेको नवविवाहिता पत्नी पनि डिभोर्सी र उहाँ आफै पनि डिभोर्सी स्ट्याटसको हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्यौँ।
बुझ्यो,
त्यसकारण कतै यो अब विश्वामित्रको तपस्या भङ्ग गर्नको लागि स्वर्गबाट इन्द्रले मेनका पठाइदिए जस्तै कुनै मेनका त पठाएको होइन भनेर मलाई सोच्न म बाध्य भएँ।
त्यो सोच पनि भयो।
हेर्नुहोस्, ठुला ठुला ज्ञानी ध्यानी पनि मैन पग्लिए जस्तो पग्लिन्छन्। अब तपाईँलाई थाहा छ, अब अर्को कुरा यन्त्र तन्त्र मन्त्र, 21st century भनेको त्यो। You should try to understand me. म एउटा अन्तर्राष्ट्रिय उदाहरण तपाईँलाई दिन चाहन्छु। यहाँ राम रहिम बाबाको कुरा आयो, आसाराम बापुको कुरा आयो। भारतमा यहाँभन्दा बढी रूढिवादी समाज भारतमा छ।
छ छ
ठुला ठुला पोलिटिसियन, दिग्गज राजनीतिज्ञ, इभन नरेन्द्र मोदी पनि यस्ता विभिन्न जटाधारी बाबाको अगाडि गइसकेपछि कति त अब साधना प्राप्त योग सिद्ध योगी पनि हुनुहुन्छ, महापुरुष सन्तहरू पनि हुनुहुन्छ होला। तुमेव माताश्च पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा लम्पसार पर्ने बाबा मलाई आशीर्वाद दिनुहोस् भनेर गिडगिडाउने यस्तो गरेको पनि मैले देखेँ।
आहा
र जनताको मत होइन, बाबाको आशीर्वादले चुनाव जितियो भनेर जात्रै एउटा सिन्दुर जात्रा चलाएको पनि देखियो। यति मात्रै होइन, सिङ्गो युरोप र वेस्टर्न युरोप अमेरिकामा पनि हेर्नुहोस्, मलाई एउटा सम्झना आउँछ, सोभियत गणराज्य, सोभियत सङ्घबाट टुक्रिएको राज्य जर्जियाको पछि राष्ट्रपति भएका, शीतयुद्ध कालमा सोभियत सङ्घका विदेश मन्त्री भएका एडवर्ड सेभेनार्जेको एउटा स्वीकारोक्ति म तपाईँलाई सुनाउन चाहन्छु। तपाईँहरूले अहिले पोप फ्रान्सिसको नाम सुन्नुभएको छ।
त्योभन्दा अगाडि भ्याटिकन सिटीमा पोप बेनेडिक्ट हुनुहुन्थ्यो, त्योभन्दा पनि अगाडि महासर्वशक्तिमान दुनियाँकै क्रिस्चियनहरूको प्रभु, क्रिस्चियन हब भनेको त क्रिस्चियन स्वर्ग भ्याटिकन सिटीमा छ, त्यो एउटा देशै हो। र त्यहाँ पुगिसकेपछि एडवर्ड सेभेन आर्जेले भनेअनुसार रसियाको राष्ट्रपति पुटिन पनि, अमेरिकी राष्ट्रपति त्यतिखेर ओबामा थिए, उनी पनि, दुनियाँका सबै क्रिस्चियन धर्मावलम्बीहरू सबै नतमस्तक हुने रहेछन्। यहाँ जस्तै हो, यद्यपि यहाँको जस्तो धेरै ढोङ्गी चाहिँ हुँदैन। पोप फ्रान्सिसले त हृदयहीन पुँजीवादले मान्छेको शोषण गर्यो भन्ने बित्तिकै उहाँलाई कम्युनिस्टको बिल्ला भिराइदिएका छन्, अर्जेन्टिनाको हो उहाँ। तर एउटा कुरा ख्याल गर्नुहोला, राजनीतिमाथि धर्मको प्रभाव हिजो मध्यकालमा चर्चको प्रभाव उत्पात हुनाले नै मार्क्सले धर्मलाई अफिम भनेको हो।
क्रान्तिकारीको देशमा जन्मिया हुनाले
यहाँ नेपालको अथवा साउथ एसियाको यहाँको हेरेको भए उहाँले अफिम भन्नुहुन्न थियो, किनभने हाम्रो परम्परागत मौलिक संस्कार संस्कृति, चाहे कन्फ्युसियस र लाओत्सेको कुरा गर्नुहोस्, चाइनामा चिनिया विशेषता सहितको समाजवाद भनेको छ। अब राम रहिम बाबाको त कुरै छोड्नुहोस्, डिस्को डान्स, कन्सर्ट गर्ने, सिनेमा खेल्ने, आसाराम बापू हेलिकप्टरमा हिँड्ने, अब संसारका सबै सुखहरू भोग गर्ने, कुटी बनाएको भन्यो, दरबार छ, भित्र स्विमिङ पुल पनि छ,
पक्कै पनि
आलिसान
सिनेमा हल पनि छ, चक्काचक छ।
ल ल
शाहरुख खानले के इन्जोय गरेर होला र जीवनमा त्यस्तो इन्जोय गरेर बसेको भन्ने बित्तिकै सन्त महाराजको असली स्वरूप त रङ्गिला पो रहेछ।
सन्त महाराज
भनेपछि अघोरी बाबा पनि सन्त महाराज जस्तै भएको।
हामीले सुनेको सन्त, हजुर, अब अघोरी बाबा हेर्नुहोस्, यो एउटा म अलिकति राखौँ, उहाँलाई बढी थाहा छ।
रङ्गोली भन्नुभयो।
कालो जादु टुना मुना आदि इत्यादि गरेर तामसिक विद्या हासिल गरिसकेपछि, हुन त अब मांस भोजन पनि गर्छन् भनेर भनिन्छ होइन, मान्छेको मासु खाने अनि त्यसपछि तामसिक विद्या साधना गर्ने अनि वेदभन्दा पनि तपाईँको सिमे भूमे काँचो वायु प्रेत मसान आदि इत्यादिलाई अन्साउने मन्साउने काम गर्नेलाई अघोर साधना प्राप्त अघोरी भनिन्छ र उनीहरू विशिष्ट प्रकारको त्यो तन्त्र मन्त्रमा विश्वास गर्छन् र खतरनाक हुन्छन् भन्ने एउटा पर्सेप्सन पनि छ। त्यसको विषयमा उहाँले इन्टरप्रिटेसन गर्नुहोला। तर यति कुरा हो, अघोरी बाबा कहाँबाट टप्किनु हो? पहिला त गौरी मल्लको एउटा त्यो प्रतिभाको डबलीमा गएर गीत गाउनुहुन्थ्यो, उहाँले कहाँ साधना गर्नुभयो यसको विषयमा पनि अलिकति खोजौँ है।
विषय बाइसे युवा हुँदा
मानवा नमान मै तेरो मेहमान भने जस्तो आफैले आफैलाई उहाँले अघोरी भन्नुभयो कि अथवा उहाँको इतिहास के छ?
अघोरी भन्।
हिजो एकजनाले गाजा सम्बन्धी विषयमा उहाँलाई जोडेको एकजना बाबाको इन्टरभ्यू मैले हेरेको थिएँ। त्यसकारण आज पनि म के भन्छु भने उहाँको नवविवाहिता पत्नीसँगको हनिमुन चलिरहेको छ, उहाँलाई दाम्पत्य जीवन र उहाँको सफलताको कामना गर्छु, उहाँको उत्तरोत्तर प्रगति होस्, ट्यालेन्ट मान्छे पनि हो, तर उहाँ बाबाभन्दा पनि बढी सामाजिक अभियन्ता हुनुपर्ने मान्छे हो कि। अनि अर्को कुरा चाहिँ के छ भने उहाँको पत्नीसँग जोडिएर एउटा केस अहिले सार्वजनिक भएको छ, सायद एकछिनपछि तपाईँहरूले त्यसको फाइल खोल्नुहुन्छ। तपाईँहरू पनि कम इन्भेस्टिगेसन अफिसरभन्दा कम्ती हुनुहुन्न, सारा मुद्दाको रफादफा गर्ने जिम्मेवारी लिएर यहाँ आउनुभएको छ। 70 लाख रुपियाँ मलाई डिमान्ड गरियो, मैले दिन नसकिसकेपछि अनि बिचमा अलिकति पैसाको शोषण भयो, ब्ल्याकमेलिङ भयो, अब इधरका माल उधर गर्नु हुँदो रहेछ उहाँको अहिले नवविवाहिता पत्नी, त्यसकारण म त लुटिएँ, सर्वस्व हरण भयो भनेर रुँदै र कराउँदै ती चेली आउनुभयो। म भन्छु यदि तपाईँले झुट्टो आरोप लगाएको हो भने तपाईँले कारवाही भोग्नुपर्छ, होइन तथ्य र प्रमाणसहित तपाईँ, मैले सुनेको छु आज मुद्दा कता कता के गर्ने भन्ने पनि सुनेको छु, यदि तथ्य र प्रमाण सार्वजनिक गर्नुहुन्छ भने यहाँ नियम कानुन विधि ऐन भन्दा ठुलो कोही पनि छैन, जो कोहीलाई कानुनी रूपमा कारवाही हुन्छ, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कानुनी
पक्कै पनि के भन्नुहुन्छ पुण्यजीको भनाइलाई?
एकदम सही, एकदम सही कुरा भन्छु। उहाँको विचार, उहाँको धारणा जति उहाँले अहिले भन्नुभयो त्यसमा एकदम एकदम उहाँले एकदम सही कुरा गर्नुभयो, सही सत्य र साँचो कुरा।
जस्तै यो कुरा गर्दै
जुन एउटा व्यक्ति हुन्छ नि, साँचो देशभक्त व्यक्ति, उहाँ त म एकदम देशभक्त जस्तो पनि लाग्छ, जो साँचो, जो क्लिन मान्छे हुन्छ नि,
धन्यवाद, thanks for your good compliment.
जस्तै
जो क्लिन मान्छे हुन्छ नि, त्यो क्लिन कुरा गर्नुभयो कि।
हजुर,
पक्कै पनि अघोरी बाबा भन्ने बित्तिकै हुन त धेरै गहिराइमा पनि जान चाहिएन, उहाँलाई त बारम्बार धम्की पनि दिइरहनु भएको छ उहाँले त पशुपतिमा आएर म चाहिँ करङ भाँच्छु समेत भनिसक्नु भएको छ।
अलिकति उहाँको कुरा सुनौ।
पुण्यजी यो बोल्दै गर्दा
म त आउनुहोस् भन्छु,
तपाईँको करङ त्यति कमजोर छ र?
खै ठिकै छ, आउनुहोस्, म त आउँछु, welcome, मैले आउनुहोस् भन्छु होइन,
होइन, यस विषयमा चाहिँ मेरो चाहिँ
रेसलरै जस्तो देखिनुहुन्छ उहाँ पनि।
आउनुहोस् आउनुहोस्, welcome छ बाबा, आउनुहोस्, बसौँ, पहिला चिया चौतारी गरौँ, सत्सङ्ग गरौँ, कुराकानी गरौँ, अनि त्यसपछि चाहिँ कुरा के हुन्छ, मिलेन भने मिलाउँला, खेलाउँला, न डान्स हानौँला, जे पनि गरौँला होइन बाबा, होइन, नो प्रब्लम।
ए बाबा, हामी अघोरी बाबाको भलो चिताउने मान्छे, उहाँको उत्तरोत्तर प्रगति होस्, राम्रो होस्, यो चाहन्छौँ नि त।
मान्छे उहाँ अघोरी बाबाको दरबारमा बसेर, बाबाहरूको सिद्ध सिद्ध बाबाहरूको दरबारमा बसेर बाबाहरूलाई भात पकाएर खुवाउने, बाबाहरूको भाँडा माझ्ने, आश्रममा सफा गर्ने, बिहान बेलुकी आरती गर्ने, हामी त अघोरीको भक्त हो। कहिले अघोरीलाई हामीले नराम्रो चिताउँदैनौँ कि, तर उहाँले गर्नुभएको कर्तृत्व, उहाँको क्रियालाई नै हामीले भनेको हो होइन। तपाईँले भन्नुभयो होइन होइन त्यस्तो होइन, मेरो 20 बाबा होइन होइन, तपाईँहरूले बाबा बनाइदिनु, अलि यो कपाल सपाल जटा भएर अलि फेसनेबल भएर बाबा बनाइदिनु भएको हो कि अथवा बाबाहरूसँग बसेर बाबा बनाइदिनु भएको हो कि होइन।
बाबाको नाम चाहिँ विष बाबा किन रह्यो, अलिकति मलाई इन्ट्रेस्टिङ लाग्यो कि यो विषय।
म चाहिँ 20 बाबा भन्दा नि म 20 योगी भनेर भन्न
ए हजुर हजुर,
बिस पशुपति नामको अर्थ दिनु उहाँले सोध्नु।
रुचाउँछु आज। 20 पशुपति होइन, पशुपति चाहिँ 20 मेरो नाम, पशुपति चाहिँ मेरो चाहिँ गुरुजीले जतिखेर पनि पगलान्द अगर, अनि पगलान्द अगर गुरुजीले चाहिँ जतिखेर पनि यो दुईवटा औँलाले चाहिँ जतिखेर नि सुत्दाखेरि पनि जतिखेर पनि यसरी जपिराख्नुहुन्थ्यो कि पशुपति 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 भनेर, अनि त्यही गुरुजीले दिनुभएको नाम हो कि पशुपति भनेर, त्यही भएर जोडेको।
यसको डेफिनेसन। ए विष तपाईँको नाम? हजुर हजुर। तपाईँको पर्सेप्सनमा चाहिँ अघोरी बाबाजी कस्तो मान्छे, जस्ताको तस्तै क्रिस्टल क्लियर, राम्रो पक्षलाई राम्रो भन्नुहोस्, उहाँका मेरिट डिमेरिट गुण र अवगुण दुवै बताइदिनुहोस् त।
अनि मेरो चाहिँ उहाँ भन्दाखेरि उहाँ एउटा कलाकार हो वास्तवमा भन्दाखेरि होइन, एउटा कलाकारिता छ उहाँमा होइन।
हजुर,
उहाँमा गीत गाउने खुबी छ, गिटार बजाउनुहुन्छ, डान्स गर्नुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ होइन, एकदम एक्स्ट्रा छ।
ट्यालेन्टेड, एक्स्ट्रा अर्डिनरी जिनियस।
त्यो चिजमा उहाँलाई मैले मान्छु होइन। जुन उहाँले गर्नुभएको क्रिया छ, जुन अघोरी सम्बन्धी क्रिया गर्नुभएको छ, तपाईँले भन्नुभयो अब त यसरी बस्नुपर्छ, यो गर्नुपर्छ, अध्ययन छैन।
हजुर, अध्ययन कतिको छ आध्यात्मिक साधना?
तपाईँको सुन्नुहोस् न, मैले उहाँको धेरै इन्टरभ्यूहरू हेरेँ। अघोरीको के हुन्छ भने जुनै पनि समुदायमा तपाईँ साधु सन्त भइसकेपछि गुरुले तपाईँलाई दीक्षा दिने बेलामा एउटा दिएको हुन्छ संस्कार गर्ने बेलामा अघोरीले 12वटा यो नाभि हुन्छ कि नाभि र जनै हुन्छ, त्यो भेडाको उनले बनेको 6-6 सराको 12वटा यहाँ जनै लगा हुन्छन्, त्यो तल पवित्री हुन्छ होइन।
हजुर
हिजो दिनुभएको त्यो अघोरी बाबाको पनि थियो, जनै थियो, सबै चिज थियो। उहाँमा त्यो छैन, रुद्राक्षको माला छ, कालो वेश धारणा गर्नुभएको छ, पहेँलो साफा बाँध्नु भएको छ, म अघोरी हो भन्नुभएको छ होइन। अब उहाँलाई अघोरीले गर्नुपर्ने क्रियाक्रम त्यस्तो थाहा भएको भए त सायद उहाँले विवाह पनि गर्नुहुन्थेन होला, सायद मेनुकै आउनुभयो होला स्वर्गबाट जस्तो लाग्यो मलाई।
यो
अघोरी बाबालाई अब कारबाही हुन्छ त?
पुण्यजीको
कारबाही त यस्तो हुन्छ, सुन्नुहोस् न, अब कारबाही चाहिँ अब कस्तो भने
यता सुन्नु नि,
यो अघोर साधनामा ब्रह्मचारी हुन्छ कि हुँदैन?
कारबाही त अब हामी ब्रह्मचारी त्यो पालना गर्नुपर्ने हुन्छ एकदम
ए त्यसो भए त त्यो नियमै हो, मैले त त्यो
एकछिन
नियम हो।
सोचेको थिएँ।
उहाँले आफ्नो इन्द्रिय र ज्ञानेन्द्रियलाई बसमा राख्न सक्नु भएन, फेल भयो, ब्रेक फेल भयो
एकछिन एकछिन है। मेरो भनाइ यसमा के छ भने पुण्यजीको र उहाँ हाम्रो सन्तजीको भनाइमा मेरो चाहिँ त्यत्रो अचम्म, त्यत्रो किसिमको चाहिँ अनौठो घटना यो घट्यो भन्ने लाग्दैन।
के भन्नु?
एउटा चाहिँ नेपालको सन्दर्भमा एउटा गीत छ, 40 कटेसी रमाउला भन्ने परदेशीका युवा युवतीहरूको बारेमा चाहिँ दिएको छ के त्यो बाध्यतामा परेर परदेशिनु परेको छ।
उहाँ पनि त्यही
त्यो सबै
त्यो होइन।
भएको हो क्या।
तर
युवाहरूलाई थाहा छ देशको परिस्थिति, र 40 कटेसी रमाउला भनेर आफ्ना प्रियजनलाई चाहिँ अथवा प्रियसीलाई चाहिँ उहाँले भन्नुभएको छ।
उहाँ चाहिँ कति कट्नुभयो?
एउटा चाहिँ भनौँ न, एउटा कलाकारले चाहिँ त्यसरी अभिव्यक्त गरिदिनु भएको छ समग्र युवा युवतीको होइन।
58 कटेर रमाउनु भन्छु म, त्यही भएर चाहिँ उहाँ 58 काटेर रमाउनु भयो भन्नुहुन्छ, त्यस्तो चाहिँ हुँदैन है।
भने आज साधु सन्तको पनि मेरो चाहिँ बुझाइ होइन होइन होइन, तपाईँ एकछिन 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 एकछिन, तपाईँको कोणबाट तपाईँ साधु सन्त इमान्दार हुनुहोला, तपाईँले भन्नुहोला, तर म राजनीतिको हिसाबले, म सामाजिक रूपान्तरण अभियन्ताको हिसाबले के भन्छु भने तपाईँ पनि यसरी फ्रस्ट्रेसनमा परेर होस्, चाहे चाहिँ तपाईँको चाहिँ एउटा धर्मप्रति चाहिँ लिप्त भएर होस्, तपाईँ जीवनदेखि एउटा वैराग्य जीवन बिताउनु भन्दा पनि म चाहिँ के भन्छु मेरो कोणबाट भनेदेखि तपाईँ पनि एउटा गार्हस्थ जीवन बिताउनुहोस्, एउटा दाम्पत्य जीवन बिताउनुहोस्, तपाईँ पनि एउटा सामाजिकरण हुनुहोस्, तपाईँ पनि एउटा जीवनदेखि अभियन्ता बन्नुहोस्, तपाईँ पनि जीवनमा रूपान्तरण आओस् तपाईँको पनि भन्ने म चाहिँ अपेक्षा राख्छु होइन।
होइन, त्यस्तो भन्नु मिलेन साधु सन्तलाई चाहिँ, एकजनाले गर्दाखेरि सबलाई असर पर्छ सर, प्लिज। हस्, धन्यवाद तपाईँलाई।
तपाईँको पनि उमेर गएको छैन। मैले यस्तो पनि सुनेको छु कि 78-80 वर्षसम्मका पनि जोडीहरू बाँधिएको कुराहरू यही समाजमा नेपालमै मैले सुनेको छु होइन। तपाईँको अहिले भर्खरै चाहिँ भनेदेखि 40-45 को उमेर होला होइन,
होइन, 38 कति
छैन,
38 वर्षको उमेर, ल 38 वर्षको यङ, 38 वर्षको यङ हुनुहुन्छ है।
बढाइदिए, धेरै चाँडो बुढो देख्न चाहनु।
अब तपाईँको कला सम्पूर्ण कुरो साधना जसरी यहाँ अहिले गर्दै हुनुहुन्छ
भेरी ट्यालेन्टेड पर्सन।
जस्तै तपाईँले यो कुरा गर्दै गर्दा उहाँलाई दिएको अभिव्यक्तिमा चाहिँ साधु चाहिँ के असामाजिक हो त, के भन्न खोज्नुभयो?
तपाईँ अहिले होइन, मैले भन्न खोजेको कुरो के हो भने समाजभित्र तपाईँको हो होइन
उहाँको पनि त समाज छ नि त। जस्तै उहाँ
साधुको समाज हुन्छ नि, समाजमा बस्नुपर्छ।
होइन, यसमा त मेरो विमति छैन। एउटा साधु सन्तको सम्प्रदाय पनि छ होइन, तर त्यो सम्प्रदायबाट पनि उठेर म चाहिँ के भने कुरीति, कुसंस्कार, अन्धविश्वास, म चाहिँ एकछिन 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 न पुण्यजी एकछिन यहाँ।
हेर्नु, स्वयं पाकी पनि हुन्छ, तपाईँहरूलाई थाहा छ, आफूले बाहेक अरूले पकाएको नखाने,
अब यहाँ त
हो हो, हुन्छ, अहिले
त्यस्तो साधना पनि हुन्छ।
ए बाबा, यहाँ त सन्तान
पनि छ, यहाँ हुनुहुन्छ राम मन्दिरमा अहिले पनि हुन्छ।
थरीथरीका छन्। मेरो व्यक्तिगत स्वतन्त्रताप्रति कुनै हस्तक्षेप छैन। कसैले जीवनदेखि रक्सी खाएर जीवनदेखि आनन्द लिन्छन्, कसैले दुध बेचेर रक्सी खान्छन्, कसैले रक्सी बेचेर दुध खान्छन् जिउनको लागि होइन। यो त व्यक्तिगत स्वतन्त्रताको कुरा हो। कोसँग जान्छ कि जाँदैन, कसले कसलाई लान्छ कि लाँदैन, कसले के मान्छ कि मान्दैन भन्ने कुरा अत्यन्त मानव अधिकारको कुरा हो मेरो बुझाइमा होइन।
अब सुन्नु न, मेरो एउटा कुरा सुन्नु न, यो अघोरी बाबाको विषयमा उहाँले विवाह गर्नुभएको छ, अरू एक्स्ट्रा कुरामा जाँदा भन्दा पनि अघोरीसँग जाउँ।
अलि अलि पोइन्टमा आउनुहोस्, पोइन्टमा।
अघि भनिसकेँ,
अब कारबाही हुन्छ कि हुँदैन?
उहाँको दिमाग होइन होइन, कारबाही त अब धर्म सम्प्रदायमा त्यस्तो कानुन छ भने धार्मिक साथीहरूले पनि जान्नु होला त्यो होइन।
कारबाही हुन्छ कि हुँदैन? उहाँको विचार बिसजीले भन्नु न, कारबाही हुन्छ कि हुँदैन?
तर नेपालको कानुनमा,
एकछिन उहाँको कुरा सुनौ अनि त्यसपछि।
नेपालको कानुनमा कुनै धार्मिकले मात्रै होइन, कुनै राजनेताले त पार्टी नै छोडेर अर्कै पार्टी खोल्छु भने त यहाँ कसैको कानुन लाग्दैन भने तपाईँको एउटा धार्मिक विचार लिएर हिँड्ने मान्छेले अब मैले सकिनँ यो, म त्यो बन्धनमा बस्न सकिनँ, म अब सामाजिकरण हुन्छु, गृहस्थ जीवन बिताउँछु, म
तर उहाँले आफूलाई अघोरी बाबा भनिरहनु भएको छ, गृहस्थीमा गएको भन्नुभएको
भन्नुहुन्छ गृहस्थी, सुन्नु न, गृहस्थी जीवन भएको
अब जान्छु, म
छैन।
छैन, अझै पनि छैन होइन,
अब दाम्पत्य जीवन बिताउँछु भन्न किन नपाउने?
त्यो त पाइन्छ,
भनेपछि
त्यो कानुनले कहीँ पनि छेकिया छैन भन्ने
पाइन्छ।
उहाँलाई अघोरी भन्न त
पाइन्छ, तर
मलाई लाग्छ।
तर
अघोरी
अब अघोरी भन्न
अघोरीको भेष,
विद्या छोडी भन्नु पर्यो,
नि
त्यो भेषबाट, त्यो भेषबाट चाहिँ जान,
हजुर, अघोरी अघोर अब यो
बिसी तपाईँले भन्नुहोस् न
त्यो भेषबाट सुन्नु न, त्यो भेष छोड्नु
शब्द जाल एकछिन एकछिन
खडेल सर एकैछिन।
पर्यो उहाँले भेष छोड्नु पर्यो।
एकछिन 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 छोड्न पनि सक्नु होला नि त। ए बाबा
न भेष नछोडिकन त त्यसरी माताजीलाई
छोड्छु
कलाकार,
राखेर चाहिँ
भन्नुभएको छैन उहाँ।
एकछिन एकछिन एकछिन,
छोड्छु भन्नुभएको छैन र
एकछिन म तपाईँहरू दुवैजनालाई रोकेर भन्छु, अहिलेसम्म सुन्नुहोस् है साथीहरू, मिडियाको साथीहरू, अहिलेसम्म उहाँले आफूलाई नेपालको सर्वश्रेष्ठ अघोरी बाबा मै हुँ भनेर छाती ठोकेर ऐलान गर्नुभएको छ, घोषणा गर्नुभएको छ।
अब त्यो एकछिन है,
त्यस कारणले गर्दाखेरि उहाँ आफैले, उहाँले भन्नुभयो एउटा कोड अफ कन्डक्ट आचार संहिता छ कि अघोर साधना गरेको कुनै पनि योगी बाबाले विवाह गर्न साथ ऊ त्यो आफ्नो पोजिसनबाट च्युत हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ अब अघोरी रहनुभयो कि भएन, हामी अब एकचोटि पानी काँडो गर्ने हो कि यसको विषयमा हामी सोच्दैछौँ भन्नुभयो।
अब भनिसकेपछि
मेरो भनाइ के हो भने अब उहाँले आफूलाई अघोरी नै हो भनेर घोषणा गरिरहेको बेला यस विषयमा हामीले त उहाँको उत्तरोत्तर जीवनको सफलताको प्रगतिको कामना गर्छौँ। उहाँले के भन्नुहुन्छ आधिकारिक
बिसी बताइदिनुहोस्,
त्यो उहाँको कुरा हो।
मान्छेले बोल्नु पर्यो।
अब उहाँले चाहिँ के गर्नु पर्यो अब विवाह गरिसकेपछि?
उहाँले त अब गृहस्थी जीवन बिताउनु पर्यो, कपडाहरू परिवर्तन गर्नु पर्यो, गृहस्थी भएर गृहस्थी जीवन बिताउनु पर्यो। किनभने अब होइन, त्यो आफ्नो इच्छाको कुरा हुन्छ, कपाल दारी होइन, त्यो त तपाईँको आफ्नो कुरा हुन्छ होइन।
लट्टा चाहिँ काट्नु पऱ्यो परेन? ए ए ए thank you, बस।
तर तपाईँले जुन उहाँ व्रत लाउनु भएको छ नि, जुन अघोरीको कपडाहरू व्रतहरू लाउनु भएको छ नि, त्यो व्रत चाहिँ छोड्नुपर्छ।
हो,
त दारी कपाल पाल्न पाउँछ, जसले पनि पाल्न पाउँछ नि होइन।
अझै पनि आश्रममा बस्दै हुनुहुन्छ, उहाँले विवाह गरेर अब श्रीमतीलाई नै आश्रममा लगेर
अझ पनि बस्दै हुनुहुन्छ, अब गल्ती गर्दै हुनुहुन्छ, गल्ती
अब
राख्नु भएको छ।
गर्दै हुनुहुन्छ, एउटा धर्मको देवघाटमा एउटा धर्मको नै बदनाम गर्नुभयो साधु सन्तप्रतिको।
गङ्गाको तटमा आउनुभयो, शपथ खानुभयो उहाँले त।
होइन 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 होइन,
उहाँले जस्तै कुरा गर्नुभयो भने
उहाँ त
मेरो चाहिँ मेरो
उहाँको कारणले गर्दाखेरि
सेलिब्रेटी बाबा
बुझाइमा हो भने
सुन्नु न, कसो साधु सन्तको हिसाबले त अहिले नेपालमा त त्यो साधु सन्तको समाजको युनिटी नै छैन अहिले नेपालमा होइन।
साधु सन्तको हिसाबले कस्तो कारबाही हुन्छ तपाईँले बताइदिनु नि बिसी।
तर यो चाहिँ भारतमा हुन्थ्यो भने चाहिँ, यो घटना भारतमा घट्थ्यो भने चाहिँ, हिन्दुस्तानमा घट्थ्यो भने चाहिँ उसलाई चाहिँ एकदम गजबको तरिकाले एकदम कारवाही हुन्थ्यो हजुर।
हो, हिन्दुस्तानमा घट्थ्यो भने चाहिँ कारवाही हुन्थ्यो।
एकदम साधु सन्त समाजले चाहिँ
ए ए ए
कम्बल पिटाइ हुन्थ्यो। कस्तो कस्तो
कम्बल ओढाइ पिटाइ हुने, अब दुनियाँ हुन्छ त्यहाँ भोलि त्यसको समाधि पनि हुन सक्ने होइन।
के
सबै वस्त्रहरू सब खोलिदिने, कपडा सबै काटेर जिन्स प्यान्ट सर्ट टी सर्ट लगाएर, घडीसडी लगाएर, चस्मा लगाएर, हिरो बनाएर
हो, बहुत राम्रो रहेछ त्यो
राम रहिम अहिले कहाँ हुनुहुन्छ? तिहार जेलमा।
त्यस्तो पनि गर्ने त्यस्तो चलन।
हाम्रो कानुनले कस्तो कस्तो कारबाही
मेरो बुझाइमा।
तर हाम्रो नेपालमा चाहिँ त्यो किसिमको अहिलेसम्म कानुन पनि छैन।
छ
देशमा अहिले अनुशासनै छैन, कानुन नभएको देश जस्तो छ नेपाल, हेर्नुहोस् होइन, डिसिप्लिनै छैन।
होइन होइन होइन, मजाले छ, मजाले छ, कानुन छ, होइन होइन होइन, कानुन छ,
छैन तपाईँले अघि नै भन्नुभयो नि त, अघि नै भन्नुभयो यताबाट अर्को पार्टी खोल्न मिल्ने, त्यो
पटेलजी?
होइन,
पार्टी खोल्न मिल्ने, कानुन
जान्छ।
कानुनी राज त
नलाग्ने
तर
कानुनमा कस्तो छ
छ, कानुनी राज छ,
छ।
बताइदिनुहोस्
ल एन्ड अर्डर मेन्टेन
तर चाहिँ
मेरो बुझाइमा
हुन्छ।
तर चाहिँ अलि चाहिँ
साधु सन्तहरूलाई उनीहरूको व्यक्तिगत इच्छा स्वतन्त्रता प्रदान गरिएको छ।
संविधानले कस्तो उ छ?
यो धर्म ऊ धर्म कुन धर्म मान्छस् कि मान्दैनस्, के खान्छस् कि खाँदैनस्, कता जान्छस् कि जाँदैनस् भन्ने कुरामा प्रतिबन्ध छैन।
होइन,
हजुर,
उनीहरूको व्यक्तिगत स्वतन्त्रताको कुरालाई सम्मान गरिएको छ।
तर विवाह गर्न चाहिँ प्रतिबन्ध छ।
एकछिन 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 एकछिन, जुनसुकै धर्मका पनि मेरो बुझाइमा चाहिँ, यो मेरो व्यक्तिगत धारणा हो, कानुनमा के के लेखिएको छ धार्मिक कुरामा अब त्यो म फेरि पनि अध्ययन गरौँला, बोलौँला। तर म चाहिँ के भन्छु भने जुन अघोर बाबाले अहिले निरन्तरताको क्रम भङ्ग गर्दै हुनुहुन्छ साधु सन्तको बिचमा पनि होइन, अब उहाँले त्यो दुईटा नाउमा खुट्टा चाहिँ हालेर हिँड्दा चाहिँ अलिकति यहाँहरू जस्तो धार्मिक आस्था विश्वास राख्नेहरूलाई चोट पुग्ला होइन। उहाँले साँच्चै अब गृहस्थी जीवन, एउटा रङ्गिन जीवन, अब चाहिँ दाम्पत्य जीवन, मेरो जीवनले जीवन सङ्गिनी चाहिँ अनन्तकालसम्म चाहिँ अब जिउने बाँच्ने कसम भनेर चाहिँ उहाँले चाहिँ गङ्गाको जुन चाहिँ पानी चाहिँ खाँदै गरेको पनि मैले देखेँ
देवघाटमा
कि माइकल ज्याक्सन जस्तो बन्नु पर्यो उहाँ, होइन?
युट्युबमा होइन। अब यो
छोटो छोटो तरिकाले भनिदिनु, कारबाही के हुन्छ
अब कारवाही हुने कुरा त उहाँहरू जस्तै साधु सन्त अब चाहिँ महात्माहरूले जान्दछन् यो कुरा।
बिसी? अब कारबाही उहाँको कारबाहीको हिसाबले
खै अब यस्तो हो, अब
उहाँले पनि भन्नुहुन्छ एकछिन,
उहाँले अब चाहिँ सामान्य जीवन, हाम्रो जस्तै जीवन जिउनु
साधु सन्त मान्नुहुन्छ नि उहाँ?
जिउनु
पर्यो, तपाईँको जस्तै
हो त्यही त उहाँले
पर्यो, हाम्रो जस्तै,
जीवन चाहिँ भएन।
मान्नुहुन्छ नि त, उहाँले भन्नुहुन्छ
साधु सन्त मान्नुहुन्छ भने
हाम्रो
हेर्नुहोस्,
उहाँसँग थोरै डिस्टेन्स राखेर बस्नु, उहाँलाई पनि थोरै जानकारी,
जस्तै सामान्य गृहस्थी जीवन बित्नु पर्यो होइन। तर नेपालमा चाहिँ त्यो साधु समाज नभएको कारणले गर्दा
उहाँले विवाह गरेको 3 महिना भइसक्यो, तपाईँहरूले हेर्दै हेर्नु भयो नि त
होइन, केही फरक छैन, डिस्टेन्स नै छ,
बल्ल त भर्खरै भर्खरै
अब हेर्नुहोस्,
डिस्टेन्स
भाइरल हुँदै हुनुहुन्छ, भर्खरै भर्खरै
असली जोगी।
तपाईँको कसमले मान्छु भनिरहेको छ, केही पहल गर्नुभएको छ तपाईँको
थाहा भयो।
सर प्लिज एक मिनट ल।
सङ्घ संस्थाबाट?
साधु सन्त मान्नुहुन्छ उहाँलाई, मान्नुहुन्छ भने उहाँसँग थोरै डिस्टेन्स लिएर
छैन, सुन्नु न,
होइन, बस्नैमा त्यस्तो
बस्नु।
होइन
ठिक छ, ठिक छ, त्यो तपाईँको कन्सर्नको विषय हो,
आपत्ति केही पनि छैन यहाँ।
तपाईँको बुझाइ र तपाईँको
यो टेलिभिजन डिबेट हो, सो
ठिक छ, ठिक छ।
हामी पनि कमेन्टेटर
प्लिज किप क्वाइट। ल म साथीहरू
बिसी बताइदिनु,
हजुर,
म तपाईँलाई भन्न चाहन्छु, म
होइन पुण्यजी एकैछिन।
म चाहिँ यस्तो भन्छु, उहाँलाई चाहिँ अब साधु समाज नेपालमा अलि कमजोर पनि छ होइन।
अब त्यो कारणले गर्दाखेरि साधु समाज अलिक कमजोर भएको कारणले गर्दाखेरि चाहिँ अब अहिले त केही छैन।
तपाईँको समाजले केही आवाजहरू उठाएको छैन?
ऊ जङ्गी बाबा आउँदै हुनुहुन्छ अरे भनेर कुरा गरिरहेको छ। जङ्गी बाबा आउनुभयो भने अरू दुई चारजना साधु सन्तहरू आउनु होइन, अरू दुई चारजना साधुहरू आउनुभयो भने चाहिँ उहाँले उहाँको हिसाबले कारवाही गर्नु होला।
जङ्गी बाबाको जङ्गबहादुर आदेश आउँदैछ।
तर चाहिँ होइन, उहाँले नराम्रो अनैतिक कार्य गर्नुभएको हो। जुन साधु भेषमा आएर चाहिँ सबै साधु समाजको बदनाम गर्नुभयो, साधु सन्तको भक्तहरूदेखि लिएर साधु सन्तहरूलाई सबैलाई असर पर्ने कुरा गर्नुभयो। एउटा साधु सन्तले त्यो नगर्नुपर्ने कुरा गर्नुभयो। उहाँ चाहिँ राम रहिमै जस्तो बन्नुभयो तपाईँले भन्नुहुन्छ नि है, एकदम सबै चाहिँ उहाँमा
हजुर हजुर हजुर, आसाराम बापू ताक परे त आसाराम बापू नि भन्ने एउटा कुरा अर्को म भन्न चाहन्छु।
हामी
अब यो पवित्र पाशुपत क्षेत्रभित्र पनि यो जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गने वेदान्ती बहस गर्ने सोख हामीले पालेका होइनौँ। यद्यपि टु the point म तपाईँलाई भन्न चाहन्छु, यहाँ पनि देवाधिदेव महादेव टाइपका त्रिकालदर्शी भूत भविष्य वर्तमान मलाई कण्ठै छ भने जस्तो गर्ने, अनि पिसी सरकारले जादुको छडी घुमाए जस्तै जादुको छडी घुमाएर चमत्कार गरिदिन्छु भन्ने, अथवा संसारकै सबभन्दा ठुलो ज्योतिषी नास्त्रेदमस भन्दा पनि म एकदम सर्वश्रेष्ठ त्रिकालदर्शी हुँ भनेर घोषणा गर्नेको कमी छैन होला, देवाधिदेव महादेव सोच्नेको कमी छैन होला। तर मैले बुझेको असली जोगी फक्कड बाबा भनेको के हो भने, नेपालीमा एउटा उखान छ, उठ जोगी फड्कार छाला, जता अजाला उतै खाला।
खाला
उसलाई केही चिन्ता हुँदैन, गृहस्थीको घर जीवन आदि इत्यादि हुँदैन, ऊ
फक्कड
उसको ब्याङ्क ब्यालेन्स हुँदैन, उसको कुनै चाहिँ खाद्यान्न ढिकुटी हुँदैन।
वैराग्य प्राप्त, ऊ मुक्तात्मा हुन चाहन्छ। अनि अर्को कुरो, भोक न भकारी पिर्न सुर्ता हुन्छ, भरे के खाउँ, यति कमाई हुन्छ कि हुँदैन, ब्याङ्क ब्यालेन्स हुन्छ कि हुँदैन, होइन मोबाइलमा कसैको मिस कल आउँछ कि आउँदैन, कुनै सुन्दरी यो बाटोबाट हिँडेकी छ कि छैन, फलाना सेठ
त्यो हुँदैन, इच्छै हुँदैन यस्तो चिजमा।
कुरा हुँदैन।
साउ भरे आएर एक धोक्रो पैसासहित आउँछ कि आउँदैन। उसले वास्तवमै जगत भलो आफू भलो त जगतै भलो, वसुधैव कुटुम्बकम सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयाको मान्यता अटल रूपमा कायम गर्छ।
हेलो,
विश्व शान्ति र सौहार्द्रताको पक्षमा जान्छ।
राइट,
हुनुपर्ने चाहिँ त्यसो हो,
करङ भाँच्छु, तँलाई हड्डी पसली गर्छु, तँलाई सिद्ध्याइदिन्छु, तँलाई म ए बचोट अब म तारा हान्छु त्यहाँबाट, ठुमन्तरकी बाचा गर्छु भनेर भन्ने त्यस्तो हुँदैन है साथीहरू,
त्यस्तो भन्दैन, त्यस्तो भन्दैन, हुँदैन
त्यो हुँदैन।
हस्,
असली जोगी।
हुँदैन, एकदम।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
उहाँको अभिव्यक्ति अलिकति चाहिँ
धेरै धेरै धन्यवाद। Thank you.
हस्, thank you.
फोहोरी किसिमको छाडा कुराहरू पनि आइराखेको छ उहाँले चाहिँ।
हजुर ल, धन्यवाद, धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि, thank you so much.
ल त्यस्तो।